गर्भनर नियुक्ति विवादले सरकार नै धरापमा। ओलीका कारण नभई राष्ट्र बैंककै आन्तरिक किचलोले गर्भनर नियुक्त गर्न नसकिएको देउबाको प्रष्टीकरण। नियुक्ति प्रक्रिया अझै अन्यलमा।
गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ त्यो राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेको छ, तर हामीले त्यो गर्दैछौँ। उहाँ चाहिँ काङ्ग्रेसलाई दिनेपछि हुनुहुन्छ, यसमा चाहिँ कुरा छैन। फेरि
सरकारको नीति तथा कार्यक्रमको सत्ता साझेदार दलहरूद्वारा नै आलोचना। औचित्यहीन भएको जसपा नेपालको टिप्पणी। उपेन्द्र यादव भन्छन्, यस्तो कर्मकाण्डी कार्यक्रम किन ल्याउनु?
यो नल्याए पनि हुन्थ्यो। यो परम्परा धान्ने कर्मकाण्डलाई पुरा गर्न मात्रै ल्याएको हो। यसलाई पास गर्नु र नगर्नु कुनै अर्थ छैन।
भूमाफियालाई लाभ पुग्ने गरी हदबन्दी छुटको जग्गा बेच्न दिने प्रावधानसहित भूमि सम्बन्धी विधेयक संसदमा पेश। बाल संगठनको जग्गा अनियमिततामा संलग्नलाई मुद्दा चलाउन महान्यायाधिवक्ताको निर्देशन। नमस्कार, डीएनए डायरीमा स्वागत छ। म धीरज बस्नेत। देश दुनियाँमा भएका मुख्य घटनाहरू र त्यसको चिरफार सहित आज पनि तपाईमाझ हाजिर भएका छौँ। दर्शकवृन्द, भागबण्डामा चलेको यो देशमा हरेक सार्वजनिक पदहरूमा खुलेआम लेनदेन चल्छ। न्यायाधीशदेखि संवैधानिक आयोगका पदाधिकारीसम्म, राजदूतदेखि गभर्नरसम्म हर पदहरू कुन दलले लिने र कसलाई दिने भन्ने विषयमा लामै बार्गेनिङ चल्छ। यतिखेर गभर्नर पद यही बार्गेनिङको शिकार भएको छ। काङ्ग्रेसले लिने कि एमाले लिने भन्ने छिनाझम्टी चलिरहँदा झन्डै दुई तिहाईको सरकार नै धर्मराउने परिस्थिति बनेको छ। यही बीचमा मंगलबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गभर्नर नियुक्तिमा प्रधानमन्त्री केपी शर्मा ओलीका कारण ढिलाइ नभएको जिकिर गरेका छन्। ओलीका कारण नभई राष्ट्र बैंक भित्रकै समस्याका कारण गभर्नर नियुक्तिमा ढिलाइ भएको देउबाको प्रष्टीकरण छ। यसले वर्तमान गठबन्धनमा कुनै समस्या नभएको पनि उनले दाबी गरेका छन्। बाँकी उनीबाटै सुन्नुहोस्।
केही वर्ष यता अर्थतन्त्रमा देखा परेको शिथिलता बिस्तारै कम हुँदैछ। हाम्रो पार्टी सम्मिलित भएको वर्तमान गठबन्धन सरकारले आर्थिक विकासको गतिलाई अझ गति दिन अझ मिहिनेत गर्नुपर्ने अवस्था छ। आउने बजेटले धेरै योजनाहरू प्रस्तावित गर्ने तर पुरा हुने स्थितिमा अन्त्य गर्नुपर्नेछ। यति आवश्यक र प्रतिफल राम्रो दिने आयोजनाहरूमा लगानी गर्ने नीति लिनु जरुरी छ। सार्वजनिक सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत गरी विभिन्न पछाडि परेका वर्ग र समूहलाई लक्षित गरी कार्यक्रमहरू गर्नु जरुरी पनि छ। विदेशी अनुदान घट्दै गएको परिप्रेक्ष्यमा लगानी मैत्री वातावरण सिर्जना गरी स्वदेशी र विदेशी लगानी आकर्षित गर्ने नीति पनि कार्यान्वयन गर्नु जरुरी छ। देशभित्रै रोजगारका अवसरहरू बढाउन, आर्थिक विकासको तीव्रता दिन, कृषि क्षेत्रको आधुनिकीकरण र IT क्षेत्रलाई प्रोत्साहित र ऊर्जा पर्यटन क्षेत्रको विकासमा जोड दिन जरुरी छ। खास गरी आयात प्रतिस्थापना गरी देशलाई आत्मनिर्भर बनाउन कृषिमा आधारित उद्योग व्यवसायहरूलाई संरक्षण र उत्पादनमा आधारित सहुलियत दिनु पनि जरुरी छ। कुनै पनि दलको बहुमत नभएको अवस्था आजको अवस्थामा भन्नु खोजेको अहिलेको संविधान अनुसार यो समावेशी छ, संविधान समानुपातिक आधारमा छ। त्यसैले चाहिँ नि यो राम्रो संविधान छ, यसले सबैको प्रतिनिधित्व पनि छ। तर कुनै पार्टी पनि बहुमत लाउन गाह्रो छैन। हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी छ, तर बहुमत छैन। त्यसकारण चाहिँ नि कुनै न कुनै पार्टीसँग चाहिँ नि हामीले चाहिँ नि गठबन्धन गर्नुपर्ने जरुरी छ। त्यसमा चाहिँ नि अहिले चाहिँ नि एमाले पार्टीका नेता केपी ओलीसँग हाम्रो गठबन्धन छ र उहाँले अहिले चाहिँ नि गठबन्धन कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब त्यहाँ जस उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ त्यो राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेको छ, तर हामीले त्यो गर्दैछौँ। उहाँ चाहिँ नि काङ्ग्रेसलाई दिनेपछि हुनुहुन्छ, यसमा चाहिँ कुरा छैन। फेरि उहाँले चाहिँ त्यसमा गरेको छैन, सहयोग गर्नुभएको छ।
गर्भनर नियुक्तिको विवादले अझै प्रश्न पारेको छ कि यो देशमा दलहरूको भागबण्डाको राजनीति कति सकसपूर्ण छ भन्ने कुरा। यिनको भागबण्डा नमिलेसम्म यहाँ प्रहरीले नेतृत्व पाउँदैन, अदालतले न्यायाधीश पाउँदैन। देश आर्थिक सङ्कटसँग जुधिरहेका बेला राष्ट्र बैंकले गर्भनर पाउँदैन। विडम्बना हामी आम नागरिक दलहरूको यो दलदले राजनीति र दादागिरी निरीह भएर हेरिबस्नु परेको छ। यिनको मोल मोलाई नचाहेर पनि सहनु परेको छ। गभर्नरकै विषयले सरकार ढल्ला कि जस्तो भइरहेका बेला सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई लिएर सत्ता साझेदार दलहरूले नै असन्तुष्टि जनाउन थालेका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले नीति तथा कार्यक्रमको कुनै औचित्य नभएको टिप्पणी गरेको छ। बाँकी अध्यक्ष उपेन्द्र यादवबाटै सुन्नुहोस्।
यो नल्याए पनि हुन्थ्यो, यो परम्परा धान्ने कर्मकाण्डलाई पुरा गर्न मात्रै ल्याएको, यसलाई पास गर्नु र नगर्नु कुनै अर्थ छैन। अब आन्तरिक रूपमा भएको कुरा यहाँलाई कसरी थाहा हुन्छ?
त्यो भइरहेछ।
त्यस्तो भएको छैन, अब निर्णय गर्छौँ हामी।
पक्षमा गर्नुहुन्छ यसको।
सरकारको अनुहार देखिने ऐना हो नीति तथा कार्यक्रम, तर विडम्बना यो नीति तथा कार्यक्रमलाई अरू त परको कुरा, स्वयं सत्ता साझेदार दलहरूले समेत औचित्यहीन भनेर टिप्पणी गरेका छन्। यसले सरकारमाथि नैतिक सङ्कट पैदा गरेको छ।
नमस्कार। सदनमा हिजो र आज बोलेको केही कुराहरूको प्रसङ्ग तपाईहरूलाई स्पष्ट पार्न चाहन्छौँ। जस्तै हामीले यो नीति तथा कार्यक्रममा छलफल गर्दै गर्दा दैनिक रूपमा लगभग 14 लाख रुपियाँ खर्च हुन्छ भनेर विभिन्न सचिवालय, लजिस्टिक्स, भत्ता, तलब, सुविधा, यहाँको बिजुली, बत्ती, भाडा सबै गरेर 14 लाख रुपियाँ दैनिक पुग्दो रहेछ। तर 5 दिनको यो 70 लाखको उपज, यसको परिणाम चाहिँ केही पनि हुँदैन फेरि, किनकि एउटा कमा र ब्राकेट पनि उहाँहरूले परिवर्तन गर्न मान्नुहुन्न। भने हामीले करदाताको पैसा 70 लाख व्यर्थमा, यो व्यर्थको बहसमा किन खर्च गर्दैछौँ भनेर र त्यसमा संलग्न एकजना प्रतिनिधि सभा सदस्यको रूपमा म माफी चाहन्छु भनेर हिजो मैले माफी मागेको। आज बोल्दाखेरि हामीले यो जानकी नवमी आज हो, वैशाख 23 जानकी नवमी, रामनवमीमा हामी भव्यताका साथ मनाउने गरेका छौँ, सार्वजनिक बिदा नै दिने गरेको छौँ, विभिन्न ठाउँमा उत्सव जस्तो हुन्छ। तर हाम्रै देशमा जन्मिएको, हाम्रै भूमिमा जन्मिएको सीताको जन्मदिन चाहिँ किन मनाउँदैनौँ? र राष्ट्रले, सरकारले त्यसलाई, प्रदेश सरकारले बिदा दिएको छ, तर सङ्घीय सरकारले त्यसलाई एक्नोलेजसम्म गरेको छैन कि यो हाम्रो लागि महत्त्वपूर्ण दिन हो भनेर, त्यसको लागि ध्यान आकर्षण। अर्को कुरा, माधव कुमार नेपालज्यूलाई केही अख्तियारले केही बयानहरू लियो भन्ने कुरा हामीले सुन्यौँ। बयान लिनु हुँदैन भन्ने होइन, बयान लिनको लागि नै त्यो निकायहरू आएको हो, अस्तित्वमा आएको हो, गठित हो। त्यसको दरबन्दीहरूमा, त्यसको मनोनयनहरूमा, उसले गरिराखेको काम कर्तव्यहरूमा केही शङ्का छ, केही प्रश्नहरू छ, त्यो प्रश्नहरू यथावत रहनेछ जबसम्म सुधार हुँदैन। तर अख्तियारले बयान लिनु हुँदैन भन्ने होइन। तर यो खुलेको फाइलहरू, अरू अरू फाइलहरू, टेरामक्स, वाइट बडी, गिरिबन्धु लगायत यो यथेष्ट धेरै कुराहरू छ जसमा हामी कुरिराखेको छौँ, त्यसको निर्णय त्यो के भयो भनेर कुरिराखेको छौँ। त्यसमा चाहिँ आफआफ्नो मान्छेलाई सत्ताले, सत्ता पक्षले बचाएर यो प्रतिपक्षलाई अस्ति रेशम चौधरीलाई कसरी पक्राउ गर्यो हामीले हेऱ्यौँ, रवि लामिछानेलाई कसरी थुनेर राखेको छ त्यो पनि हामीले हेरिराखेको छौँ। राजनीतिक प्रतिशोध हो भनेर प्रधानमन्त्री स्वयंले अस्ति मदन भण्डारी फाउन्डेसनको वार्षिक उत्सव कार्यक्रममा स्वीकारि नै सक्नुभयो। रेशम चौधरीलाई पक्राउ गर्ने जुन प्रयास भयो त्यसमा कानुनी रूपमा, प्रक्रियागत रूपमा, प्रशासनिक रूपमा कति त्रुटि भएको छ र कसरी सजिलै त्यो त्रुटि गर्न सकेको छ, हिम्मत गरेको छ, कसै न कसैको आड भरोसा त थियो होला, त्यो कुरा हेर्न सक्छौँ। र अब के अरूहरूलाई ताकिरहेको हो भनेर प्रश्न उठाइयो, यो उठाउन आवश्यक। रविन्द्र मिश्रमा भइराखेको केही कानुनी प्रक्रियाहरू छ, तर जसरी लम्ब्याएर राखिरहेको छ त्यसमा अब शङ्का गर्ने ठाउँहरू छ, त्यसैले हामीले यसमा सबैमा सरोकार राखेको हौँ।
माधव नेपालतिर गए। प्रतिपक्षी दलको नेतालाई बयान लिँदैमा राजनीतिक प्रतिशोध भन्नु कतिको जायज?
हुँदैन, भन्नै हुँदैन होइन। प्रधानमन्त्रीको सँग सम्बन्धित कुनै फाइल छ भने उहाँलाई पनि बोलाउनुपर्छ, छ पनि। पूर्व प्रधानमन्त्रीसँग सम्बन्धित वाइड बडी छ, वर्तमान प्रधानमन्त्रीसँग सम्बन्धित गिरिबन्धु छ, अनि त्यसपछि अहिलेको परराष्ट्र मन्त्रीसँग सम्बन्धित भुटानी शरणार्थी छ, पूर्व मन्त्रीहरूसँग सम्बन्धित टेढामक्स छ, पूर्व प्रधानमन्त्री र पूर्व अर्थमन्त्रीसँग सम्बन्धित एन्सेल काण्ड छ। यस्तो सबै छ त। प्रायोरिटीमा त यिनीहरू पनि छन्, त्यसमा चाहिँ किन आँखा जाँदैन भन्ने प्रश्न हो हाम्रो, होइन? तपाईँले यदि साँच्चीकै सुशासनलाई, न्यायलाई, होइन, यो सबै सकारात्मकतालाई माया गर्नुहुन्छ भने यो फाइलहरू पनि नबिर्सिनुहोस् है, होइन? तर तपाईँले यो सबै फाइललाई बन्द गर्नुहुन्छ, छेउलाउनुहुन्छ र प्रतिपक्षमा भएको मात्र फाइल खोल्नुहुन्छ भने चाहिँ त्यो सुशासन होइन, त्यो प्रतिशोध हो। हामीले त्यो भन्न खोजेको
अख्तियारको भूमिका सही भएन भन्ने कुरा हो।
होइन। अख्तियारको भूमिका त्यही हो। तर अख्तियार, म सार्वजनिक लेखा समितिमा छु, वाइट बडीको पनि निर्णय भएको छ, टेढामक्स पनि भएको छ, सेबोनको पनि भएको छ, अहिले पोखरा र भैरवा विमानस्थलको पनि छ जुन अहिले लेखा समितिमा छ, तर पहिल्यै त्यो अख्तियारमा पुगी पनि सक्यो एउटा। यस्तो कतिवटा छ त। तपाईँ त्यो चाहिँ सबै बन्द गरेर राख्ने, होइन? अनि त्यसपछि अहिले प्रतिपक्षमा को को छ भनेर अनि तपाईँले देखि नै हाल्नुभयो नि, यहाँ एमालेको एकजना नेताको श्रीमतीलाई बिहान गएर साँझ धरौटीमा रिहा हुन्छ, होइन? अनि अर्को नेतालाई चाहिँ थुने थुने विभिन्न बहानामा थुने थुने गर्छ। यो नगर न भनेको, हामीले न्यायको अभ्यास नगर भने होइन, हामीले सन्तुलित न्यायको अभ्यास गर भनेको। धन्यवाद।
अब अर्को प्रसङ्गतर्फ लागौँ। विपक्षी दलहरूले यो सरकार भ्रष्ट जोगाउन र माफियालाई मालामाल बनाउन गठन भएको आरोप लगाउँदै आएका थिए। सरकारले संसदमा जे प्रावधान राखेर भूमि सम्बन्धी अध्यादेश पेश गर्यो त्यसले यो कुरा सत्य नजिक पो छ कि भनेर पत्याउनु पर्ने अवस्था सिर्जना भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले हदबन्दी छुटको जग्गा बेच्न दिने प्रस्ताव सहितको विधेयक संसदमा पेश गरेका छन्। विधेयकमा घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले सूचित आदेशले तोकेको हदभित्रको जग्गा प्रचलित कानुन बमोजिम जग्गा विकास गरी घडेरी वा घडेरीमा घर निर्माण गरी बिक्री गर्न सक्ने लगायतका प्रावधान राखिएको छ। अब अर्को प्रसङ्गतर्फ लागौँ। भ्रष्टहरूलाई संरक्षण गरेको भन्दै सरकारको आलोचना भइरहेका बेला महान्याधिवक्ताको कार्यालयले भने प्रशंसा गर्न लायक निर्णय गरेको छ। नक्साल स्थित बाल संगठन अर्थात् बाल मन्दिरको जग्गा हिनामिनाको घटनामा संलग्नहरूलाई मुद्दा चलाउन निर्देशन दिएको छ। बाल मन्दिरको जग्गा लिजमा लिने निर्णयमाथि अनुसन्धानपछि प्रहरीले फाइल पेश गरेको थियो भने जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा चलाउन नपर्ने सिफारिस गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले राय उल्टाउँदै महान्याधिवक्ता कार्यालयले मुद्दा चलाउन निर्देशन दिने निर्णय गरेको छ। अब यो निर्णयपछि बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा संलग्नहरूमाथि ठगी मुद्दा चल्नेछ। रीता सिंह वैद्य नेपाल बाल संगठनको अध्यक्ष भएको बेला बाल संगठनको जग्गा लिजमा दिने निर्णय भएको थियो। उनी लगायतका निर्णय प्रक्रियामा संलग्नमाथि अनुसन्धान भएको थियो। रीता सिंह उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहकी दिदी हुन्। सरकारले धेरै केही गर्नै पर्दैन, सतहमा आएका यस्ता भ्रष्टाचार काण्डको निष्पक्ष छानबिन मात्रै गरिदिए पुग्छ। जनताको समस्यालाई हलका रूपमा नलिदिए मात्रै पुग्छ। यति गरिदिए मात्रै पनि सरकारको आलोचना धेरै कम हुने थियो। तर विडम्बना सरकारका हरेक निर्णय पछाडि कतै बिचौलिया र माफिया पो घुसेका छन् कि भनेर डराउनु पर्ने स्थिति छ। यो स्थितिलाई सरकारले अन्त्य गरिदियोस्। आजलाई डीएनए डायरी यति नै। डीएनए मिडिया हेरिरहनुहोला। बिदा भयौँ, नमस्कार।